अनि हामीले यो 36 किलोको लोड बोकेर हिँड्यौँ। 2 वर्ष भइसक्यो, उहाँहरूले चाहिँ अब आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ। 2 वर्ष भइसक्यो हाम्रो। 2 वर्षमा हाम्रो क्षति चाहिँ अब बेहोर्नु पर्यो नि त। हामीले दिएको पैसा चाहिँ हामीलाई वापस चाहियो भने हामीले यो केही पनि गर्दैनौँ।
2 वर्ष चाहिँ होइन, 2 वर्ष चाहिँ भएको छैन होइन, हामीसँग पनि डाटा छ। डेली डेली तपाईँहरूले को कोले कति कति राखेको छ भन्ने।
तपाईँको पोहोरको दसैँ भन्दा 1 महिना अगाडि बन्द भएको, यो दसैँ आउन आँट्यो।
2 वर्ष भयो त, ल तपाईँको कुरा 2 वर्ष भयो हुन्छ त।
2 वर्ष म भन्दैछु त, 2 वर्ष।
तपाईँ त्यसरी आक्रोशित भएर कम्पनीलाई नपेल्नुहोस् न। कम्पनीले तपाईँले 1 वर्ष भएको छ, 1 वर्ष हुनु लाग्यो, तपाईँ 2 वर्षदेखि ग्यासै पाएको छैन
कम्पनीले कसरी पेलिन्छ हामीले?
होइन, जे भए पनि एक मिनट है, जे भए रेगुलर गर्नु सक्नु।
न, त्यसरी नपेलिदिनु के, भएको कुरा भनिदिनु।
होइन, भएको हेरौँ न त, मिति हेरौँ न।
2 वर्ष भयो नि त, त्यो नगरिदिनुहोस् न, भइगयो।
होइन, नसकेपछि त त्यो हाम्रो गल्ती छ र त अनि आफ्नो गल्ती महसुस नगर्ने।
तपाईँहरूको गल्ती तपाईँहरूलाई होइन, हामीले तपाईँहरूलाई गल्ती गरेछ भनेकै छैन नि। अब हाम्रो कमजोरी भयो।
यसो गरौँ न, के अरे यसो गरौँ न, यसो गरौँ न, त्यो जस्तै तपाईँहरूले त्यो सामानहरू खरिद गराउँदाखेरि केही एग्रिमेन्ट गर्नु भएको छ?
त्यस्तो
त्यो केही नै छैन,
एउटा बिल नै दिएको छैन सर, उहीँ घरमै राख्नु छ।
बिल नदिएको कारण चाहिँ यस्तो के, हामीले बिल
नसकेपछि त त्यो हाम्रो गल्ती छ र त अनि आफ्नो गल्ती महसुस नगर्ने।
तपाईँहरूको गल्ती तपाईँहरूलाई होइन, हामीले तपाईँहरूलाई गल्ती गरेछ भनेकै छैन नि। अब हाम्रो कमजोरी भयो।
यसो गरौँ न, के अरे यसो गरौँ न, यसो गरौँ न, त्यो जस्तै तपाईँहरूले त्यो सामानहरू खरिद गराउँदाखेरि केही एग्रिमेन्ट गर्नु भएको छ?
त्यस्तो
त्यो केही नै छैन।
एउटा बिल नै दिएको छैन सर, उहीँ घरमै राख्नु छ।
बिल नदिएको कारण चाहिँ यस्तो के, हामीले बिल
तपाईँ ए भन्नु न, के थियो
सर हामीले
भन्नु न, होइन उहाँको मुखबाट सुन्छु नि तपाईँको।
ए ल, हस् हस् हस्।
ल भन्नुहोस् के थियो
हाम्रो चाहिँ
होइन, उहाँको यो एउटै समूह हो?
होइन, उहाँ चाहिँ कम्पनीको तर्फबाट, हामी पीडित तर्फबाट सर। हामीले ग्यास हजुर हजुरले दुवै पक्ष, हजुरले दुवै पक्ष बोलाउनु भएकोले हामी दुवै पक्ष एकै ठाउँमा आएका छौँ।
ए पीडित र यहाँ कम्पनी, ल भन्नु न त, पीडितकै सुनौ सुरुमा। ए यो उसको लागि सम्बन्धित पक्ष भनेर छ।
हजुर हजुर।
ए हो, ल ल सुरु गरौँ न त।
हो
अनि समस्या के हो भने पानबारीमा वेस्ट टु ग्यास भनौँ न, कम्पनीले चाहिँ उत्पादन सुरु गर्यो। ग्यास गरेपछि हामी
चलिरहेको छैन होला कि होइन?
व्यवसायीहरूले चाहिँ नि अटोमा लाग्ने जति खर्च गरेर जडान गरियो, उपकरण जडान गरियो, पुरै पैसा तिर्यो।
ए
पैसा तिरिसकेपछि 6 महिना 8 महिना जसो तसो चलो, कहिले पनि ट्याङ्कीमा भरि पनि आएन। अब कम्पनी बन्द भयो, उत्पादन बन्द भयो, हामीलाई सामान मात्रै बोकाइयो। अब त्यो सामानको पैसा फिर्ता गराउन चाहिँ नि उहाँहरू चासो लिनुहुन्न। अब हामीले त हजुर नगर प्रमुख भएकोले भोलि चाहिँ नि त्यसको स्वामित्व पनि नगरमै आउने भएको हुँदाखेरि हजुर मार्फत चाहिँ नि अलिकति यसमा चाहिँ नि
ठिक छ, मैले बुझेँ।
पहल होला भन्ने खालको हामीले आशा राखेका हो।
ए हुन्छ हुन्छ, सुन्छु नि त, उहाँको पीडा फेरि पाल्टै छ।
सर होइन, कम्पनीले अब ग्यास दिन नसकेको त्यो सही नै हो।
हजुर हो।
अब कम्पनीले अब लाई चाहिने र मेटेरियल प्रशस्ति पनि आएन। अनि अब फ्याक्ट्री फुल फेसमा चलाउनको लागि त अब कम्पनीले त अब प्रडक्टलाई त बेच्नुपर्ने हुन्छ सर, होइन? त्यो बेच्ने सिलसिलामा हामीले विगत 3 वर्षदेखि यातायातमा जायौँ सर। अस्ति चैत मसान्तसम्ममा हाम्रो लास्ट डेट थियो यातायातमा दर्ता गरिसक्नुपर्ने, कुनै एउटा टेम्पो लगेर दर्ता गरिसक्नुपर्ने थियो। हामीले टेम्पो हामीले अब सरहरूको हाम्रो ओनरहरूको चाहिँ के भनाइ थियो भने जब हामीले के अरे ग्यास के अरे बेच्ने हामी पुरा हुँदिनँ अनि हामी लगानी बढाउँदिनँ अहिले भन्ने कुरा हाम्रो। अब हाम्रो सरहरूले लगानी नबढाइकन यता ग्यास
तपाईँ चाहिँ कम्पनीको इम्प्लोइ कि अनर हो सर?
सर म इम्प्लोइ हो,
इम्प्लोइ हो। अच्छा, त्यहाँको रेखदेख सबै हेर्नुहुन्छ तपाईँले?
रेखदेख हजुर
अहिले त्यो बन्द छ नि।
बन्द भयो। अब चैतमा थियो होइन, उहाँहरूलाई हामीले इन्डिभिजुअली धेरै टेम्पो ओनरहरूलाई रिक्वेस्ट के गर्यो भने होइन, एउटा टेम्पो स्याम्पलिङ दर्ता गर्नुलाई यातायातले लास्टमा चैतको महिना मान्नुभयो।
तपाईँले फेरि ग्यास प्रडक्ट के अरे ग्यासमा त अर्ग्यानिकको वेस्ट चाहिँदो रहेछ होइन,
हजुर।
हजुर, अर्ग्यानिक वेस्ट चाहिने त्यो चाहिँ कम भयो, एकदमै कम भयो, हामी पुरानो
किचनको वेस्ट सबै, त्यही त त्यो वेस्ट सबै अब यता के अरे ऊ पाल्नेले बङ्गुर पाल्ने के के पाल्ने होइन ले खपत गरिहाल्यो।
ए भन्नु न।
त्यो पनि भयो। वैकल्पिक पनि हेर्नुभएको छ सरहरूले होइन। अब जलको निवारण हुन्छ, कुखुराको छुरीहरू हुन्छ, त्यो यताबाट नपुगे पनि अरू स्रोतबाट भए पनि ल्याएर चाहिँ चलाउने नै, अब यताको नपुगेको जति पुग्दैन त्यो चाहिँ अरू स्रोतबाट ल्याएर चलाउने सोच चाहिँ बनाउनु भएको थियो होइन।
अर्ग्यानिक नाममा चाहिँ गर्ने हो, पर्दैन, बिराट पर्दैन। टाइम नभएकोले भनेर भन्नु न कि चेन्ज गर्नु पऱ्यो। हुन्छ, गरौँ न त, आवश्यक पऱ्यो भने भन्नु न,
त्यो गरेर ग्यास दिने नै विचार गर्नुभएको थियो। लास्टमा के भयो भने यो सरकारसँग लडाइँ पर्यो, उहाँ
के लडाइँ?
ल ल ल।
मतलब राजपत्रमा निस्कियो होइन, यो पेट्रोलबाट पनि चल्ने, के अरे ग्यासबाट पनि चल्ने गरिदिनु भनेर।
मेयर साहबको कोठामा
अब उहाँहरूको चाहिँ के भनाइ हो भने के अरे उमा ब्लु बुकमा दुईवटा जनाइदिनु पर्ने, ग्यासबाट पनि चल्ने पेट्रोलबाट पनि चल्ने लेखिदिनु पर्ने होइन। एक्सिडेन्ट भयो भने ऊ भयो भने हामीले ऊ पाउनु के अरे इन्सुरेन्स पाउँदैन
बस्नु हजुर, बस्नु।
भन्ने उहाँहरूको कुरा होइन। अनि उहाँहरूको कुरा त्यो भएपछि अनि हामीले टेम्पोहरू बढाउने पनि तिर पनि लागेन, किन ग्यास पनि कम छ। हामीले 24वटामा किट ट्रान्सफर गरेको थियौँ, 8-9वटा फ्रीमा, 7-8वटालाई चाहिँ 50%मा, अनि अरू बाँकी चाहिँ हामीले 35,000 लिएर कन्भर्सन गरेको। 7-8वटा फ्रीमा, 7-8वटालाई चाहिँ 50%, अनि बाँकी चाहिँ हामीले फ्रीमा गरेर गरेको।
कन्भर्सन गरेपछि चाहिँ पेट्रोल बढ्यो।
चल्छ चल्छ सर, दुइटै पावरबाट चल्छ, पेट्रोलबाट चल्छ।
अहिले चाहिँ तपाईँहरूले पेट्रोलबाटै चलाइराख्नु भएको छ।
अब उहाँ पैसा फिर्ता गरिदेऊ, किटहरू फिर्ता गरिदेऊ भन्ने कुरो। अब अस्ति चैत मैसान्तसम्ममा हामीले चाहिँ धेरै गऱ्यौँ, उहाँहरूसँग पनि हामी धेरै भन्यौँ होइन, एउटा एउटा स्याम्पलको लागि जाउँ न भन्दाखेरि
हजुर, माथि टेस्टिङ भयो।
त्यसको लागि तपाईँहरू आउनु भएको थियो, हामीसँग पनि भेट्नुभयो, हामीले त हुन्छ त भनेको थियौँ त्यो त, तर तपाईँले पुरै
ल ल, माथि हामी च्याख्न जाने कि त।
अरे बाफ्रे, तपाईँ कहिलेसम्म तपाईँहरूले त झुट नबोल्ने
यो सर के छ भने यसको जटिल कुरो चाहिँ उहाँहरूले चाहिँ अब के
लु त्यसो म त्यतै आउँछु नि,
तपाईँहरू आउनु भएको थियो होइन,
भन्नुहुन्छ,
होइन होइन
हुन्छ।
कम्पनीको चाहिँ उहाँले चाहिँ अब सबै जिम्मेवारी लिएको छु भन्नुभयो होइन। उहाँले हामी चाहिँ 3 वर्ष भयो हालेको, 6 महिना 7 महिना हामीले ग्यास पायौँ। त्यो पछाडि तपाईँको 36 किलोको सिलिन्डर हामीले टेम्पोमा बोकिरहेको छ, कतिले निकालेको छ है। अब 2 वर्ष नै क्रस हुन आँट्यो, अब कि त अब यो बन्दैन,
एकछिन सिलिन्डर चाहिँ कहाँ राख्नुहुन्छ? टेम्पोको सानो हुन्छ।
यो सिट मुनि
सिट मुनि हो, ड्राइभरको सिट मुनि हुन्छ,
पेजियोको ड्राइभरको सिट मुनि हुन्छ, बजाजको चाहिँ पछाडि बडी नै खोलेर पछाडि भागमा हुन्छ।
पेसेन्जरको सिट मुनि हुन्छ।
अनि हामीले यो 36 किलोको लोड बोकेर नि हिँड्यौँ, 2 वर्ष भइसक्यो। उहाँहरूले चाहिँ अब आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, 2 वर्ष भइसक्यो हाम्रो। 2 वर्षमा हाम्रो क्षति चाहिँ अब बेहोर्नु पऱ्यो नि त। हामीले दिएको पैसा चाहिँ हामीलाई वापस चाहियो पाइयो भने हामीले यो केही पनि गर्दैनौँ।
2 वर्ष चाहिँ होइन, 2 वर्ष चाहिँ भएको छैन होइन, हामीसँग पनि डाटा छ। डेली डेली तपाईँहरूले को कोले कति कति राखेको छ भने
तपाईँको पोहोरको दसैँभन्दा 1 महिना अगाडि बन्द भएको, यो दसैँ आउन आँट्यो।
2 वर्ष भयो त। ल तपाईँको कुरा 2 वर्ष भयो हुन्छ त।
2 वर्ष म भन्दैछु त, 2 वर्ष
तपाईँ त्यसरी आक्रोशित भएर कम्पनीलाई नपेल्नुहोस् न। कम्पनी त सबैले तपाईँ 1 वर्ष भएको छ, 1 वर्ष हुनु लाग्यो, तपाईँ 2 वर्षदेखि ग्यासै पाएको छैन
कम्पनीले कसरी पेलिन्छ हामीले?
होइन, जे भए पनि एक मिनट है, जे भए
भने न त्यसरी नपेलिदिनु के, भएको कुरा भनिदिनु।
होइन, भएको हेरौँ न त, मिति हेरौँ न।
2 वर्ष भयो नि त, नगरिदिनुहोस् न, भइगयो।
होइन, त्यो कुरो निक्लिहाल्छ, मितिहरू थाहा भइहाल्छ, हाम्रो लागु 2 वर्ष
होइन, एउटा कुरो के हो भने नि सर, मेजर
भइहाल्छ
भन्ने कुरो हो।
कुरो के हो भने नि, होइन, मेरो कुरो पनि सुन्नु न।
हामीले स्वीकारेको छु।
तपाईँहरू कम्पनीमा चाहिने बिग्रेका काम नलाग्ने उपकरण चाहिने नयाँ किनेर ल्याउने लगानी नगर्ने, पहिले सरकारबाट जति अनुदान आयो त्यसैमा हात बाँधेर बस्ने, भएको सामान ड्राइभरहरूलाई बेच्ने, गाडी मालिकलाई बेच्ने। तपाईँहरू ग्यासको सप्लायर पनि आफै, उपकरणको सप्लायर पनि आफै भएपछि कि उपकरणसहित ग्यास पनि दिन सक्नु पर्यो, होइन भने इमान्दारपूर्वक पैसा फिर्ता गरिदिनु पर्यो। पछाडि चाहिँ नि आयो भने तिमीहरूलाई बोलाउँछु भन्नु पर्यो। तपाईँ त्यसो पनि भन्न नसक्ने, एक वर्षदेखि पर्ख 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 पर्ख, हामी कहिलेसम्म पर्खने?
होइन
नातिको पालामा चल्छ त फ्याक्ट्री, लु भन्नु त, हाम्रो नातिको पालामा चल्छ कि चल्दैन?
होइन अब हामी होइन
लु अहिले ग्यारेन्टी गर्नुहोस् न। लु केटाकेटी खेल त होइन सर यो त।
केटाकेटी खेल भनेको छैन।
हामीले पनि कहाँ कहाँबाट चाहिँ पैसा महिला समूहबाट केबाट ब्याजमा ल्याएर पैसा लगानी गरेको ठाउँ पो त त्यो त। अनुदानबाट त्यो सामान, अनुदानबाट आएको पैसाले तपाईँलाई खुजुरुक्क 35,000 दिएर सामान लिएर आएको हो र तपाईँले त अनुदानमा चाहिँ फ्याक्ट्री चलाउनु भयो त। त्यो कुरो आफ्नो ठाउँमा एकपल्ट सोच्नुहोस् त, हाम्रो ठाउँबाट सोच्नुहोस् के। तपाईँले त इमान्दारपूर्वक 6 महिनासम्म फ्याक्ट्री नचलेपछि आओ के गर्दा हुन्छ, पैसा फिर्ता लैजाऊ, पछाडि चाहिँ फ्याक्ट्री चल भने तिमीहरूलाई दिउँला भन्ने भन्नुपर्ने ठाउँमा हामीले त्यो संस्था चाहिँ नगर प्रमुखलाई नगरपालिकालाई गुहार्नु पर्ने त ठाउँ थिएन त। त्यो आफ्नो पक्षमा आफ्नो सुरक्षा जसले पनि गर्ने हो, तर हामीले हाम्रो सुरक्षा यसरी गर्नुपर्छ। तपाईँ ड्राइभरहरू अस्ति तपाईँहरूलाई हामीले थुन्थुनाएको छौँ अहिलेसम्म सर। त्यो कुरो तपाईँले मनन गर्नुहोस्, कानुनी रूपमा जाउँ भनेर मात्रै हो, त्यति हो।
होइन ठिकै छ, होइन ठिकै छ, ठिकै हो।
त्यसमा त्यो हाम्रो भुक्तानी त्यो हामीले तपाईँहरू ग्यास र पेट्रोल, ग्यास र पेट्रोल गर्दाखेरि उपकरण पनि सबै बिग्रेको उपकरण भिराएको छ। तपाईँले त्यो ग्यास र पेट्रोल गर्दाखेरि 4 पल्ट 5 पल्ट इन्जिन खोल्यौँ, फुल इन्जिन खोल्यौँ, कति पैसा खर्च भयो त्यो आफ्नो ठाउँमा छ। त्यसमा तपाईँको आफूले बेचेको सामानको भुक्तानी त तपाईँले दिनुपर्छ नि त, तपाईँले चलाउन नसकेपछि त त्यहाँ हाम्रो गल्ती छ र?
यसो गरौँ न,
तपाईँहरूको गल्ती, तपाईँहरूलाई होइन, हामीले तपाईँहरूलाई गल्ती गरेछ भनेकै छैन नि।
अनि आफ्नो गल्ती महसुस नगर्ने।
अब हाम्रो कमजोरी भयो, भयौँ।
यसो गरौँ न, के अरे यसो गरौँ न, यसो गरौँ न, त्यो जस्तै तपाईँहरूले त्यो सामानहरू खरिद गराउँदाखेरि केही एग्रिमेन्ट गर्नु भएको छ?
त्यस्तो
त्यो केही नै छैन।
एउटा बिल नै दिएको छैन सर, उहीँ घरमै राख्नु छ।
बिल नदिएको कारण चाहिँ यस्तो के, हामीले बिल नदिनुको कारण चाहिँ
अब यो यस्तो छ है, सुन्नु है, यहाँ अब कम्पनी अब तपाईँको चाहिँ नै गर्नुपर्ने काम त गर्नै पर्ने भयो। अब यो हाम्रो चाहिँ माथिबाट नै सबै कुरो नसुधारी सुधारिँदैन क्या, होइन? हाम्रो समस्या चाहिँ माथि नै छ, केन्द्रीय कानुन नै। अब मैले कम्पनीको कुरा उहाँहरूको सुन्दाखेरि चाहिँ अब पेट्रोल भनेर लेखिदियो, स्रोतमा चाहिँ इन्धनको प्रकारमा चाहिँ त्यसमा ग्यास पनि लेखिदिए हुन्थ्यो, त्यसो भए चाहिँ हामी थुप्रो बेच्न सक्थ्यौँ भन्ने हो तपाईँहरूको चाहिँ।
होइन,
माग हो क्या सर, यो पनि उहाँहरूकै
होइन,
हाम्रो चाहिँ के हो भने
माग हो।
एकछिन न, एकछिन न, तर्फबाट चाहिँ सरकारले टेम्पोमा चाहिँ ग्यास पनि लेखिदिए हुन्थ्यो भन्न खोज्नु भयो भने त बिल बुकमा त्यो चाहिँ लेखिदिएन, त्यो चाहिँ सरकारले लेखिदिएन।
हजुर हजुर हजुर, त्यो लेख्नै पर्ने हो क्या सर, लेखिदिनु। अस्ति चैत मैसान्तसम्म थियो ट्राई, लास्ट 3 वर्षको दिएको थियो टाइम, अनि 3 वर्षमा
त्यो चाहिँ किन नलेखिदिएको रहेछ, त्यो के रहेछ त्यो? त्यो पनि अब पैसैकै त कुरा होला होइन, निगमको कुरा, कुरा यस्तोको कुरा होइन,
उहाँहरूको त्यो माग होला। त्यो दुःख दिने, यो पुगेन डकुमेन्ट भयो, यो पुगेन, यो उपकरण पुगेन, यो थप, यो थप।
त्यही हो निगमको कुरा। अनि यस्तै छ भने उद्यमीलाई प्रोत्साहित गर्ने नीति नै छैन क्या नेपालमा नि, होइन? अब हामी तलबाट कति प्रयास गर्छौँ, माथिबाट अब त्यसलाई सहजीकरण गरिदिएको हुन्छ। त्यो प्रक्रियामै तपाईँहरूको अब कति वर्ष बित्यो होला होइन?
3 वर्ष यातायातमा हामी हुन त सुरुदेखि नै लागेको हो, राजपत्र निस्केर पनि 3 वर्ष लाग्यो।
दुर्गा प्रसाईको हस्पिटल जस्तो हो क्या, भन्ने गर्ने अनि लास्टमा गएर सम्बन्ध नदिएको त्यही हो नि त कुरा, त्यही हो नि, बुझिहाल्छु।
त्यही हो,
गर्नु है गर्नु भन्यो, तपाईँहरू लगानी गर्नुभयो कम्पनीले, अब तपाईँ इम्प्लोइ रहेछ, जे होस् अनरले लगायो, यता त्यता गर्यो, लास्टमा गएर चलाउने बेला चाहिँ लाइसेन्सै दिएन, त्यही जस्तो लाग्यो हो।
त्यस्तै हो।
अनि त्यो नभइसकेपछि तपाईँहरूलाई अब ग्यास बेच्न पनि गाह्रो भयो, यता नगरपालिकासँग पनि फेरि अलिकति कुरा के केमा मिलेन होइन,
गाह्रो। हजुर,
के गर्ने अब समस्या होइन।
एकताल आउँछु भन्दै हुन्थ्यो हाम्रो सरसँग कुरा गर्नु, एकताल आउँछु भन्दै हुन्छ। अब उहाँहरूको होइन सर,
कतिवटा टेम्पोको के अरे ऊ इन्जिनमा चाहिँ लाइक त्यो फिट गर्नु भन्नुभएको छ,
2300।
35,000को दरले पऱ्यो तपाईँलाई, 35,000 पर्दो रहेछ।
मेरो चाहिँ
36,000 रुपियाँ उहाँले लिनुभएको,
मेरो मबाट चाहिँ
त्यस्तै
1500 रुपियाँ।
40,000,
25,000देखि 35,000सम्म रहेछ।
मेरो चाहिँ 40,000सम्म छ।
17,000, 18,000देखि 35,000।
एकछिन सर, 36,000 रुपियाँ उहाँहरूले इक्विपमेन्टको लिनुभयो, 1,500 रुपियाँ एडिसनल फिटिङ चार्ज लिनुभयो र 37,500 रुपियाँ गरायो।
अनि पैसा त
35,000 हामीले ल्यायो हो, 16,000 त हामीलाई दिनु, 1,500 त उसलाई दिनु।
अनि त्यो फिर्ता लानु भन्ने तपाईँहरूको चाहिँ
हजुर
होइन, नेपालभरि केही मात्रै हो।
त्यो त त्यही त
अब उपकरण बेच्ने पनि उहाँहरू नै हो। हामीले उपकरण कतै लगेर बेच्न पनि मिल्दैन, बिक्दा पनि बिक्दैन। हाम्रो लगानी त्यहाँ फस्यो सर। उहाँहरू ग्यास उत्पादन गर्न नसक्ने अनि हामी उपकरण मात्रै किनेर त्यो कहिलेसम्म बोक्ने भन्ने कुरो हो क्या सर।
8,51,000।
हामी त चाहिँ पैसा त खोलामा गयो नि त, उहाँहरूले त त्यो कुरोको जवाबदेही हुनु पऱ्यो नि।
8 लाख कति रहेछ
51,000 भन्नुभएको छ, त्यो 37 लेखेको होला, सबैको 37 हुन्छ।
चाह्यो भने त कम्पनी त्यति नआँटे त फिर्ता गरिहाल्छ नि होइन, गर्ने भयो त
त्यो पछिमा फिर्ता गरिदिन्छु भन्नुभएको छ होइन। अब त्यो नियम अनुसार अब त्यस्तो कुरा भएको छ भन्दाखेरि ठिकै छ।
त्यस्तो भन्नु पनि भएको छ होइन। यस्तो हो कि यो सुन्नु न, यो चाहिँ कस्तो भने नि, अब राम्रो काम गर्नु खोज्नु भएको हो तपाईँहरूले होइन, मनैबाट भन्दाखेरि पेट्रोलभन्दा ग्यासबाट गर्दाखेरि अब धुवाँ पनि निस्कँदैन होइन, कार्बनको कुराहरू, त्यसले गर्दाखेरि के अरे ऊ मैत्री पनि हो केही हदसम्म वातावरण मैत्री।
वातावरण मैत्री, त्यो त 100% वातावरण मैत्री,
तर त्यही हो, अब चिज चाहिँ यस्तै भयो। अब अहिले अब इलेक्ट्रिकहरू पनि निस्किन थाल्यो, अब ग्यासभन्दा इलेक्ट्रिकबाट गरौँ भन्ने खालको मनसाय पनि होला। इलेक्ट्रिकवाला टेम्पो चाहिँ आएको छैन होइन, कुन दिन त्यो पनि
आउनु थालेछ।
आउनु थालिरहेको।
तर धरानमा चाहिँ सक्सेस भएको छैन।
कुन दिन त्यो पनि देखा पर्छ।
त्यस्तै हो, त्यस्तै हो।
अब यो ऊर्जासँग सम्बन्धित त्यही त प्रश्न नीति हाम्रो नभएर क्या,
हाम्रो कुरा चाहिँ अब एकदम ग्यास उत्पादन भइराख्यो भने त हामीले पहिला पनि त त्यतिकै चलाएकै हो नि त, यातायातले जे गर्दै हो
त्यही त, ग्यास उत्पादन थियो भन्ने हो होइन, तर ग्यास उत्पादन नहुनुमा पनि उहाँहरूको पनि फेरि रहेछ।
भइराख्यो भने हामी चलाउनु त जरुरी छ।
होइन, हामीलाई त तिनतर्फको मार्ग कस्तो पऱ्यो भने नि सर, ग्यासको उपकरण त्यो अलिकति एउटा स्विच अगाडि राखेको छ, ट्राफिकले डकुमेन्ट चेक गर्दाखेरि यो के फिट गरिस् भन्छ।
सुरु हो आइसक्नु होइन,
अब यसको चाहिँ नि पर्मिसन खोइ, कागजमा खोइ लेखेको भन्छ। एउटा ट्राफिकले समस्या खडा गरेको छ।
त्यही त मैले भने त त्यो चाहिँ कस्तो क्या बनायो पहिला होइन, अब उसले पनि त्यो के अरे लाइसेन्स पाउँछु भनेर दुनियाँ नेतालाई ढोगी हिँड्यो, लास्टमा गएर पछि गएर त्यो विद्रोही टाइपको किन भयो त दुर्गा प्रसाई भन्दा त त्यही हो नि त रहेछ होइन।
एकछिनमा लिन आउनु ल म।
करोडौँ रुपियाँ चाहिँ ऋण लियो होला उसले, अनि बनायो, लास्टमा चलाउनु लाइसेन्स दिएन, सेम भएको यता पनि होइन सर?
हजुर,
हजुर, त्यस्तै हो। सकेन, हामी सक्छ
शेरबहादुर देउवा है प्रधानमन्त्री नै आएर उद्घाटन पनि गर्नुभयो सबै कुरा ल है भनेर,
अब बेलुकाबाट बोलाएर मुलादामा
लगेर राम्रो
लास्टमा गएर अब लाइसेन्स दिनेवाला बेलामा छैन, अनि अब ट्राफिकले तङ गर्छ तपाईँलाई होइन, के बोकेसी हो के हो यो भन्छ फेरि। ठिक छ, यो बारेमा अब कम्पनीलाई एकचोटि होइन ध्यान आकर्षण गरौँ हाम्रो प्रशासनको तर्फबाट।
होइन, मैले अघिल्लोचोटि मिटिङ मनु म्याडमले, मनुकुमारी म्याडमले मान्छे दुई पक्ष बोलाउँछु भन्दाखेरि मैले के भनेको थिएँ भने, जो आधिकारिक मान्छे हो उहाँलाई बोलाउँ, चाहिँ नि अधिकार प्राप्त व्यक्तिलाई बोलाएन भने उही समय मात्रै वेस्ट हुन्छ भन्ने खालको कुरो गरेको थिएँ। अनि उहाँलाई फोन गरेर बुझ्नुहोस् है त, उहाँ आधिकारिक व्यक्ति हो कि होइन भन्दाखेरि हो भन्नुभयो। अब यो भुक्तानी गर्ने कुरोमा तपाईँले निर्णय गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो कुरो गरौँ न, यहाँ सकिहाल्यो नि।
कस्तो भुक्तानी अब सरहरूले गरिदिन्छु भन्दै हुन्छ होइन, नियम अब कम्पनीको नियम अनुसार के कसो छ होइन, त्यो अनुसार गरिदिन्छु भन्ने छ।
कम्पनीको मान्छेले बोलाउन।
एउटा कम्पनीको
अब कम्पनीको ओनर त आउनुभएको छैन, होइन सर,
तपाईँ कम्पनीको सेयर सदस्य हो? सेयर सदस्यहरूलाई के हामीले फेरि र
तपाईँ के कर्मचारी हुनुहुन्छ?
गर्नु
जागिरे मात्रै त रहेछ।
अस्ति तलब उठाएको थिएँ मैले।
त्यसले गर्दाखेरि मान्छेलाई उ गर्नु।
ओनरलाई बोलाउन सक्नुहुन्छ हजुरले?
ओनर त अहिले बाहिर जानुहुन्छ, काठमाडौँ
कहाँ हो उहाँको घर चाहिँ? काठमाडौँ। त्यही त।
हरि शर्मा हो त, हरि शर्मा।
आउनुभएको थियो नि त, अब वैशाख थियो होइन, वैशाखमा त आउनुभएको थियो।
कहिले नबोलाइदिनु नि त हजुरले, यस्तो समस्या छ भनेर यहाँ नगर प्रमुखले पनि भनेर उहाँ बसेपछि समस्या समाधानै हुने हो क्या, के गर्ने हो?
आउनु त आउँछु भन्दै हुन्छ।
एउटा निरुक्क लेखिने नै हो त, हजुरले त त्यो दिन सक्नु भएन नि त त्यो हुँदा त।
तपाईँ त उयो मिटिङमा केही पनि निर्णय नहुने भए त के मतलब र चाहिँ चिया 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 खान दोकानमा गएर भइहाल्यो।
कि हजुरले आदेश लिनु पर्यो होइन, चाहिँ अब ओनरको कुरो यो छ भनेर स्पष्ट कुरा
कि एक दिनभित्रमा
होइन सरले अब गरिदिनुहुन्छ त
गर्नु।
अनि यहाँ
सबै।
सरले के गर्नुहुन्छ?
भएको कुरो त हजुरले त्यस्तो भन्नु, त्यस्तो हुँदैछ यहाँनिर भन्नु पऱ्यो नि त यहाँको वस्तुस्थितिको बारेमा त।
कम्पनीले यो मैले होइन भनेको छु होइन, कुरो भएछ अब नियमअनुसार अब होइन के गर्नु, कसले कसरी दिने हो,
होइन, यो कुरो नि सर, यो चाहिँ अब
कहिले आउने कुरा छ उहाँ?
फिर्ता गरिदिन्छु भन्नुहुन्छ। आउने त अब आउँछु त भन्नुभएको छ होइन।
यो टुङ्गै छैन नि।
टुङ्गै गफ गर्ने कुरा मात्रै हुन्छ यो होइन।
छैन, एकपल्ट हजुरले समन्वय गरिदिनु न, अलिकति धरानमा चाहिँ समस्या भयो भनेर अब यहाँनिर अब एउटा ऊ पनि भयो, छलफल पनि भयो नगर प्रमुखको उसमा होइन। तपाईँहरूले भने धेरै कुरो पनि रहेछ, तपाईँले 17देखि भने मैले 37 हिसाब गर्दा त 8,51,000 भयो भनेपछि त्यो तलै छ, कसै कम छ भनेपछि करिब 7, 7, 6, 6.5, 7को हाराहारीमा होला जस्तो लाग्यो मलाई होइन। अनि त्यो गर्नुभयो भने ठिकै पनि हुन्छ जस्तो लाग्छ, धेरै त होइन नि एउटा कम्पनीको लागि होइन।
ठुलो ठुलो त होइन, अब कहिले आउनुहुन्छ
ल त्यही गरौँ ल, फेरि एकचोटि गरौँ।
यो त कुरोको टुङ्गै लागेन नि सर।
त्यही त, उहाँ कम्पनीको मान्छे नआइन्जेल त कहाँ उहाँले त टुङ्गो लाउनुहुन्छ त।
होइन, अस्ति चाहिँ जिम्मेवारी
लिनु भएको छैन नि त।
होइन म होइन यो कुरा म गरिदिन्छु, उहाँहरूले त्यो सेड्युल पठाइदिनुहुन्छ, तपाईँहरूको रिटर्न गरिदिनु।
लिनुभएको भन्नुभयो नि,
ल त्यो गर्नु के अरे
कहिलेसम्म चाहिँ हो त यो कुरो?
अब त्यो त मैले कसरी भन्नु
उहाँको नम्बर दिनु कि कम्पनीको उसको तपाईँलाई फोन गरेर बोलाउँ ल।
छ।
हुन्छ, मैले अहिले बिदा दिएँ ल।
ओनरको पनि दिइराख्नु न। हेलो, ओनरको नम्बर पनि टिपाइदिनु न मलाई।
हजुर, अहिले म अफिसमा छु कि त्यहाँ तपाईँको भ्याएकै छैन, बेलुकाखेरि गरिदिन्छु है।
बुढेसकालको अनुहार के बिक्री गर्ने यार?
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.